नेपालको राजनीतिमा यस्तो भूकम्प गएको छ जसले दशकौंदेखि जमेको शक्ति संरचनालाई जरैदेखि हल्लाइदिएको छ। 2026को चुनावले यस्तो परिवर्तन ल्यायो जुन सायद कसैले सोचेका पनि थिएनन्। आउनुहोस्, आज हामी यही केलाउँदैछौँ, आखिर यो सब कसरी भयो।
हो, यो सुनेर अचम्म लाग्न सक्छ, तर यो कुनै फिल्मको कथा होइन। यो नेपालको नयाँ राजनीतिक वास्तविकता हो। देशको सबैभन्दा शक्तिशाली कुर्सीमा एक 35 वर्षीय ऱ्यापर। सवाल उठ्छ, यो कसरी हुन सक्यो?
अब यी अङ्कहरू हेरौँ। यिनीहरूले आफैमा एउटा ठूलो कथा बनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा, जोसँग जम्मा 20 सिट थियो, एकैचोटि 122 सिटमा पुग्यो। सोच्नुहोस् त, 102 सिटको यो उछाल। अनि अर्कोतिर नेपाली कङ्ग्रेस र एमाले जस्ता पुराना स्थापित शक्तिहरू, तिनीहरूको हालत के भयो? कङ्ग्रेसले 72 सिट गुमायो, एमाले 70। यो सामान्य हारजित थिएन, यो त पुरै राजनैतिक शक्ति नै पल्टिएको थियो।
त्यसैले त यसलाई राजनीतिक भूकम्प भनिएको हो। तर मुख्य प्रश्न त के हो भने, एउटा भर्खरको आन्दोलनले कसरी दशकौं पुरानो जमेको शक्तिलाई यसरी उखेल्न सक्यो?
यो राजनीतिक क्रान्तिको जरा पत्ता लगाउन हामीलाई केही महिना पछाडि फर्किनुपर्छ, किनभने यो रातारात भएको चमत्कार थिएन। यसको पछाडि निकै गहिरो असन्तुष्टि र आक्रोश लुकिएको थियो।
यो सबैको सुरुवात भयो 2025को एउटा युवा आन्दोलनबाट, जसलाई जेनजी विद्रोहको नामले चिनियो। यही आन्दोलन त्यो सानो झिल्को बन्यो जसले पुरै देशलाई मध्यावधि चुनावको आगोमा धकेल्यो।
घटनाक्रम त यति तीव्र गतिमा बदलियो कि हेर्नुहोस् है, सेप्टेम्बर 4मा सरकारले सोशल मिडियामाथि प्रतिबन्ध लगायो। त्यसको जम्मा 4 दिनपछि सेप्टेम्बर 8मा हजारौं विद्यार्थी सडकमा निस्किए। अनि अर्को दिन सेप्टेम्बर 9मा आन्दोलन यति उग्र बन्यो कि प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनै पर्यो। र त्यसको केही दिनमै सेप्टेम्बर 12मा संसद नै भङ्ग भयो र नयाँ चुनाव घोषणा गर्यो।
तर सोसल मिडियामाथिको प्रतिबन्ध त एउटा बहाना मात्रै थियो। यसको पछाडि युवाहरूको वर्षौंदेखिको निराशा थियो। जताततै फैलिएको भ्रष्टाचार, राम्रो जागिर नपाएर विदेशिनुपर्ने बाध्यता अनि हरेक नियुक्तिमा देखिने नातावाद, कृपावाद, यिनै कुराहरूले उनीहरूको मनमा आगो बालेको थियो।
हो, यही पृष्ठभूमिमा चुनाव घोषणा भयो र यो चुनाव एउटा सिधा प्रतिस्पर्धा बन्यो। एकातिर आन्दोलनबाट जन्मेको नयाँ जोस र अर्कोतिर दशकौंदेखि सत्ता चलाइरहेका पुराना अनुहारहरू।
यो भिन्नता यहाँ स्पष्ट देखिन्छ। एकातिर रास्वपाबाट प्रधानमन्त्रीको उम्मेद्वार 35 वर्षीय बालेन शाह, जो परिवर्तनको अनुहार बने, अनि अर्कोतिर नेकपा एमालेका 75 वर्षीय केपी शर्मा ओली, जो स्थापित राजनीतिको पर्याय थिए। यो लडाईँ दुई व्यक्तिबीच मात्रै थिएन, यो त दुई पुस्ता र दुई फरक सोचबीचको लडाईँ थियो।
पुराना पार्टीहरूले यो चुनौतीलाई कसरी हेरे? ओलीको यो भनाइले धेरै कुरा प्रष्ट पार्छ। उनीहरूले यो चुनावलाई देश बनाउने र बिगार्ने शक्तिबीचको जनमत सङ्ग्रहको रूपमा प्रचार गरे। उनीहरूको नजरमा यी नयाँ शक्तिहरू देशलाई ध्वस्त गर्न आएका थिए।
तर रास्वपाले ठिक उल्टो गर्यो। उनीहरूले जनताको त्यही आक्रोशलाई आफ्नो एजेन्डा बनाए। उनीहरूले के भने, जनताले सिधै प्रधानमन्त्री छान्न पाउनुपर्छ, भ्रष्टाचारको फाइल खोल्नुपर्छ र यो पुरानो राजनीतिक संरचना नै भत्काउनुपर्छ। यी वाचाहरूले आन्दोलनको हरेक मागलाई सिधै सम्बोधन गरिरहेका थिए।
ल, अब यो त भयो राजनीतिक कुरा। तर यति ठूलो जित गणितीय रूपमा कसरी सम्भव भयो त? यो बुझ्नको लागि नेपालको चुनाव प्रणालीलाई थोरै हेर्नुपर्छ।
नेपालमा मिश्रित निर्वाचन प्रणाली छ। सजिलो भाषामा भन्दा भोट हाल्ने बेला दुईवटा मतपत्र प्रयोग हुन्छ र त्यही दुईवटा भोटले संसदमा को को पुग्छन् भन्ने निर्धारण गर्छ।
यो प्रणालीमा कसरी काम हुन्छ भने 165 जना सांसद प्रत्यक्ष चुनावबाट आउँछन्। यसमा मतदाताले आफ्नो क्षेत्रको उम्मेद्वारलाई भोट दिन्छन्। जसले धेरै भोट पायो उसले जित्यो। तर बाँकी 110 जना सांसद समानुपातिक प्रणालीबाट आउँछन्। यसमा भोट व्यक्तिलाई होइन, पुरै पार्टीलाई दिइन्छ। रास्वपाको जितको रहस्य के थियो भने उनीहरूले यी दुवै प्रणालीमा, प्रत्यक्षमा पनि र समानुपातिकमा पनि उत्कृष्ट प्रदर्शन गरे।
अब जब हामीले यो परिवर्तनको कारण र प्रक्रिया बुझ्यौं, आउनुहोस् हेरौँ अन्तिम नतिजा कस्तो देखियो र यसले भविष्यका लागि के संकेत गर्छ। यो बार चार्ट हेर्ने बित्तिकै रास्वपाको जित कति विशाल थियो भन्ने कुरा छर्लङ्ग हुन्छ।
275 सिटको संसदमा 122 सिट ल्याउनुको मतलब हो उनीहरूसँग आफ्नो एजेन्डा लागू गर्नका लागि स्पष्ट बहुमत छ।
अर्कोतर्फ यो एउटा अङ्कले नै नेपाली काङ्ग्रेसको पतनको कथा भन्छ। सोचौँ त, एकै चुनावमा 72 सिट गुमाउनु। यसले के देखाउँछ भने मतदाताको मुड कति तीव्र रूपमा बदलिएको थियो।
त्यसैले यो केवल एउटा सरकार फेरिएको घटना मात्र होइन, यो त नेतृत्वमा भएको पुस्तान्तरण हो। बालेन शाह नेपालको इतिहासकै सबैभन्दा युवा प्रधानमन्त्री बन्दैछन् र यो आफैमा एउटा ठूलो राजनीतिक सन्देश हो।
तर अन्त्यमा एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ। नयाँ पुस्ताले सत्ता त हातमा लियो, तर के उनीहरूले देशका वर्षौं पुराना जकडिएर बसेका समस्याहरूलाई साँच्चै समाधान गर्न सक्लान्? हो, उनीहरूको वास्तविक परीक्षा अब सुरु हुन्छ।